यो त विश्वमा सरकारले गर्ने काम म आफूले गरेको छु कि एउटा प्राइभेट सेक्टरबाट गरेको छु। म तपाईँलाई भने नि, बिमाको पैसा अहिले सरकारले बुझाएको छैन, 17 अरब, त्यसमा मेरो पनि 50 करोड जति पर्छ र पनि हामीले सेवा दिइरहेछौँ। तर सरकारको टिचिङ हस्पिटलले सरकारी पैसा खान्छ, सरकारको इक्विपमेन्ट, सरकारको जग्गा, सरकारको भवन, सरकारी तलब खाँदा पनि उसले टिचिङले बिमाको पैसा दिएन भनेर बन्द गर्यो, सेवा बन्द गर्यो, वीरले बन्द गर्यो, अनि गङ्गालालले बन्द गर्यो, अब बिपीले बन्द गर्दैछ, तर हामीले बन्द गरेका छैन।
सेवा बन्द गर्यो।
हामी थेग्नेसम्म थेग्छौँ, तर हामीलाई नै कहिलेसम्म पेल्छौ तिमीहरू। त्यही भएर म के भन्छु नि, जुन सरकार आए पनि हामीलाई गरिखान देऊ न, गरिखान देऊ, हामी ऋण तिर्छौँ, गरेर कमाएर पैसा तिर्छौँ, हामीलाई तिर्ने वातावरण बनाइदेऊ न भने अब हाम्रो लडाइँ त त्यहाँ हो नि त। हाम्रा घर जग्गा जमिन लिलाम नगरिदेऊ। दुःख त छैन नि, पीडा छैन नि।
छैन। छैन, एकदम ठिक छ।
अब डक्टरलाई दुःख छ छैन नि। अनि यता आउन, तलब त आइरहेछ नि।
हजुर, आइरहेको छ।
अस्ति तिमीहरूको विषयमा मेरो उहाँ काठमाडौँमा के हो थाहा छ?
ठ्याक्कै जेनजी आन्दोलनको बेला दाइ सकिने लगत्तै स्वास्थ्य मन्त्रालयमा सौभाग्यले म पनि त्यहीँ पुगेको थिएँ। सुदन गुरुङ, तपाईँ र एकजना बतास पोखराका भनाभन बाजाबाज भएको थियो।
बतास
बतासले 10,000 मात्र दिन्छ तलब भन्ने थियो। तपाईँको हस्पिटलमा तपाईँले कति दिनुभएको छ सोधौँ न तपाईँको स्टाफलाई।
अरू कति तिमीले कति लिन्छौ?
मैले लगभग 45-50 हुन्छ।
45-50 नर्सलाई।
तिमीले कति लिन्छौ? 30,000। अब एउटा कुरो के छ भन्दाखेरि नि, उहाँहरूले 12 घन्टा काम गर्नुभयो भनेदेखि 8 घन्टा काम गर्दा कति छ? 26,000, 30,000 कति?
28 28।
28,000 छ।
हजुर,
त्यहाँदेखि उता त उनीहरूले अरू 4 घन्टा गऱ्यो भने 28को 14 गर्ने थिए, 28 र 14 40,000 भयो नि त। 40,000 घरमा बसेर 12 घन्टा काम गर्दा पाउँछ भने गर्ने कि नगर्ने? त्यही 40,000 कमाउनलाई इन्डिया जाने, त्यही 40,000 कमाउनलाई खाडी जाने, पैसा खर्च गरेर।
कोटी सही
यो कुरा त बुझ्नु पऱ्यो नि आफ्नो धरती भनेर। आखिर खाडीमा आज के हो? सबै गोली अब बम झर्दैछ।
बिहान बेलुका आफ्नो छोराछोरीलाई खाना खुवाएर
आफ्नो छोराछोरीलाई खाना पकाएर बिहा गरेर, होइन बिहा पनि गर्यो होइन, कस्तो राम्रो भयो त होइन। अब यी एमाको कति छ तलब महिनाको यहाँ?
मेरो त फर्स्ट मन्थ हो अनि 70 भएको छ।
70,000 दिएको छ। यही तलब चाहिँ अरू हस्पिटलमा छैन।
कहीँ छैन, अरू ठाउँमा छैन।
किनभने
दुर्गा प्रसाईले तलब दिँदैन भन्नेहरूको लागि के भन्नुहुन्छ?
अब त्यो त उहाँहरूले भन्नुहुन्छ होइन।
भनिसकिहाल्यौँ है।
कति वर्ष भयो तिमी बसेको?
म 10 वर्ष।
अनि
10 वर्ष बस्नुभयो यही हस्पिटलमा।
हजुर, 10 वर्ष।
अनि तलब नपाएको भए किन बस्नु?
10 इयर्स भयो मेरो।
होइन,
दुर्गा प्रसाई दाईसँग काम गर्न कस्तो हुन्छ?
रमाइलो छ।
मैले यिनीहरूलाई कहिले केही भने यस्तो छ, यहाँ हेर्नुहोस्, महिला स्टाफहरूलाई मालिकहरूले हरेक काम गरेको छ, सेक्सुअल हेरेजमेन्टदेखि लिएर अलिकति त्यो छ।
प्रेसर
मसँग यिनको सुरुवातदेखि नै मेरो छोरी हो नि यिनीहरू होइन, मेरो छोरी पनि यी डक्टर हुन् होइन, यिनीहरू मेरो सबै छोरीहरू, बिरामी मेरा भगवान् हुन् होइन, डक्टरहरूका बिरामी फेरि बिरामीका डक्टर भगवान् हुन्।
बाउ छोरीको जस्तै सम्बन्ध छ, बाउ छोरीको सम्बन्ध छ।
मेरो चाहिँ कुरा के छ भन्दाखेरि स्पष्ट म कसैलाई हेर्दिनँ पनि, कसैलाई उ गर्दिनँ पनि होइन। अब यीसँग त मेरो आज भेट भएको होला होइन, आज भेट भएको। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने मैले नर्सको तलब 1 लाख रुपियाँ हुनुपर्छ भनेर
यो हटाउ न त, यो हटाउ हटाउ हटाउ,
हटाउन, मैले नर्सको तलब चाहिँ त्यहाँ कुरा हुँदा 1 लाख राख्नुपर्छ भने हो कि होइन?
हजुर,
तर 1 लाख रुपियाँ पैसा हामीलाई दिनेलाई पनि हामीलाई पनि 300 जना विद्यार्थी पढाउन देऊ न, 2 सेसन गरेर 150 हामी 1 लाख पुऱ्याउँछौँ नर्सको तलब भन्दाखेरि यिनीहरू त्यो चाहिँ नदिने। अनि त्यहाँबाट खालि हस्पिटल सञ्चालकलाई लुट्यो भनेर कहाँबाट लुट्नु, के लुट्नु?
यो भिडियो हेरिसकेपछि तिनीहरूलाई पनि लाज लाग्छ अब।
तिनीहरूलाई पनि लाज लाग्छ नि। एउटा स्टाफ नर्सले, म के भन्छु, यिनको महिनाको 1 लाख रुपियाँ तलब होस्, तर त्यो वातावरण त हामीलाई पनि बनाइदिनु पऱ्यो नि, हामी केही दिन सकौँ होइन छोरी?
हजुर,
हामीलाई भयो भने उनीहरूलाई हामी दिइहाल्छौँ। के मैले पैसा लिएर जाने होइन कि मैले लिएर जान्छु हो चन्द्रमातिर पैसा लिएर जाँदिनँ। यिनीहरूको मेरो स्टाफहरू कार चढेर आउन् न, मेरो त चाहना त्यो नि।
तपाईँको बिएनसी मेडिकल कलेजमा त्यत्रो ठाउँ छैन होला नि त दाइ 300 दिनलाई, नत्र त विदेश पठाउनुको साटो किन नेपालमा कोटा दिँदैन त्यसलाई?
किन छैन? हामीलाई 300 होइन 500 पढाउन सक्ने क्यापेसिटी छ होइन, हाम्रो मेडिकल कलेज छ,
500 दियो भने तपाईँ पढाउन सक्नुहुन्छ।
किन सकिँदैन?
सक्छौँ मजाले
थप्न जग्गा छ त, कन्स्ट्रक्सन गर्ने, पढाउने त त्यो पनि सकिन्छ।
पढाउने, किन सक्दैन?
किन विदेश पठाउने त नेपालको पैसा किन बङ्गलादेश जाने?
हो यही छ, यही बुद्धि बिग्रेर त दुःख पाएको त नेपालीहरूले।
यसको बारेमा के भन्नुहुन्छ डाक्टर साहब? तपाईँ त ठुलो संस्थाको उपकुल भिसी पनि भइसक्नु भएको।
होइन, सुन्नुहोस्, इन्फ्रास्ट्रक्चर कुनै पनि कुरोको क्राइटेरिया हुन्छ, गाइडलाइन्स हुन्छ। गाइडलाइन पुरा गर्यो भने किन नचलाउन दिने?
हजुर,
यहीँ हामी गाइडलाइन पुरा गर्न सक्ने क्षमता छ हामीसँग।
जग्गा छ, ल पढाउनुहोस् भन्नुहोस्, हामी एक वर्षमा कन्स्ट्रक्सनहरू सबै गाइडलाइन, बिरामीको कमी छैन यहाँ, बिरामीले सेवा पनि पाउँछ।
सरकारी अस्पतालको त्यति ठुलो पदमा बसेको तपाईँ किन आवाज उठाउनुहुन्न त? झापामा पनि छ है,
हामीले आवाज उठायो तर हाम्रो आवाज सुनिएन।
त्यही
तपाईँ पनि
अब एउटा साधारण आन्दोलनले सबै कुरो हुँदो रहेछ।
आवाज नसुन्दा नआजै हालत भएको।
हामी आन्दोलन नगर्ने मान्छे पऱ्यो, हाम्रो आवाज सुनिएन।
अब अर्को अहिले एउटा कुरो यता सुनौँ,
नसुन्ने कारण किन? तपाईँको विद्यार्थी होला नि अहिले त त्यो ठाउँमा, तपाईँले पढाएको विद्यार्थी होला नि, तपाईँको स्टुडेन्टहरू होला नि, तपाईँको स्टुडेन्टले त गुरुको कुरा सुन्ला नि।
सुन्नु न, सरकार निरीह भएर हो। सरकारले त्यस्तो कुनै मान्छे यसो आन्दोलनमा बसेर यत्रो ठुलो त निर्णय त गर्नु हुँदैन नि, सरकार कमजोर भएर होला।
अब अर्को कुरा छ, यहाँ सुन्नु न, नर्सहरूको कुरै गरौँ न। अब यी त झन्डै यहाँ बिहा गरी यहीँ बसिन्, अब 10 वर्ष भयो यी जान्नु।
हजुर,
यहाँ धेरै नर्सहरू बाहिर गइरहेछन्, अब नर्स पाउन छोड्यो। अलिक दिनमा वीर हस्पिटल बन्द हुँदैछ, टिचिङ हस्पिटल बन्द हुँदैछ, बीपी कोइराला बन्द हुँदैछ।
छैन छैन, स्टाफ नर्सको कमी छ।
यो नसोच्नु, हामीले कि त इन्डियाबाट नर्स ल्याउनुपर्छ कि फिलिपिन्सबाट नर्स ल्याउने दिन आउँदैछ। जब फिलिपिन्स र इन्डियाबाट हामीले नर्स ल्याउँछौँ भने नि यहाँको औषधि उपचारको के हुन्छ हालत, अनि नेपालीले गर्न सक्छन्?
सुन्नु न, आज हामीलाई चाहिने नर्सभन्दा आधा नर्स छ। 12 घन्टा 14 घन्टा काम गरेको छ एकजना नर्सले। हामीले गराउनु पर्ने 8 घन्टा, तर एउटैबाट 12 घन्टा गराउनु, किनभने कमी छ, उहाँहरूले ओभर ड्युटी गर्नु पर्यो।
ल जाउँ,
ठ्याक्कै अब नयाँ आउने सरकारलाई यो भिडियो सन्देश मार्फत देशमा नर्सहरूको अभाव र जसरी दुर्गा दाईले भन्नुभयो अब नर्स पाउन पनि छोड्यो देशमा भनेर भन्नुभयो नि, अबको सरकारलाई चाहिँ तपाईँको ठ्याक्कै सुझाव के हो डाक्टर साहब?
हजुर हजुर, होइन, हामी अब पहिलेको नेपाल होइन, यो नेपाल धेरै परिवर्तित भइसक्यो। जनशक्तिको कमी छैन, डक्टरको मतलब पढाउने, डक्टर उत्पादन गर्ने, नर्स उत्पादन गर्ने कुनै कमी छैन। हामी किन उत्पादन नगर्ने?
पहिलेकाहरूले त दिएनन् दिएनन्, अब तिमीहरूले पनि दिएनौ भने तिमीहरू पनि सक्षम व्यक्ति होइनौ।
त्यो अहिलेको नयाँ सरकार, बलियो सरकार आउनुपर्छ। यो बलियो सरकार जुन अहिले जसरी आएको छ नि, भन्नु नि मेजोरिटीमा आइरहेछ नि, यो गभर्मेन्ट त स्टेबल गभर्मेन्ट भयो नि। स्टेबल गभर्मेन्टले यस्तो डिसिजनहरू लिनुपर्छ कि होइन यही देशमा जनशक्ति, यो जनशक्ति उत्पादन जनशक्ति पनि भयो, प्लस अहिले हाम्रो विद्यार्थी जुन बाहिर जाँदैछ त्यो विद्यार्थीलाई हामी के नपढाउने? जुन हाम्रो बाहिर पढ्न जाँदा खर्च त भएको छ नि, हाम्रो पैसा त गएको छ नि, त्यो पैसा हामी देशमा किन राख्नु नसक्ने?
त्यो पनि भयो। अनि अब अर्को कुरो के छ भने यिनीहरूले बेलैमा सोचेनन् भने यही विद्रोह दोहोऱ्यायो भने नि ठुलो यही काम गरे यिनीहरूले, पहिलाकै जस्तो काम गरे, डक्टर पढाउन दिएनन्, इन्जिनियर।
सक्छौँ हामी।
यहाँ मैले भने त अस्ति पनि यहाँ विदेशी सेनाले आएको आवश्यक छैन क्या, यहाँ डक्टरको आवश्यक छ, नर्सको आवश्यक छ। एक घर एक नर्स पढाउन, कस्तो एक घर एक डक्टर बनाउन
सुन्नुहोस् न, पढाउन के छ र? दुईवटा ब्याच दियोस् न, एक एक सय विद्यार्थीको दुईवटा ब्याच दियोस् 6-6 महिनाको। इन्डियामा त्यस्तो भइरहेछ, 6-6
छ त। लु जाउँ,
ठ्याक्कै भनिदिनु न त, अब हामीलाई दिनुहोस्, हामी 1000जना नर्सहरू पढाइदिन्छौँ, 1000जना डक्टरहरू पढाइदिन्छौँ, विदेश नपठाउनुहोस्, नेपालको पैसा
महिनाको दुईवटा ब्याच पढाउनु सक्छौँ। सुन्नुहोस् न,
होइन 1000 नर्स पढाउनु पऱ्यो भने पढायो भनेदेखि 100जना नर्स 10% त फ्री पढ्न पाए त गरिबका छोराछोरी फ्री।
नेपालमै राखौँ, फ्री पनि गरिदिनुहुन्छ।
अनि
त्यो त म्यान्डेटरी छ, सरकारले नै भनेको छ।
500 विद्यार्थी पढाउन डक्टर दियो भने 50जना फ्री पढे,
यहाँ नर्स मात्रै होइन, जस्तै एमबिबिएस पढ्न आउने
10%।
10%।
10% फ्री पढाएको छ नि हामीले।
यहाँ पेटसिटी यो बागडोग्रा एयरपोर्टको कारणले यहाँबाट 20-25 किलोमिटरमा बागडोग्रा एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट भारतको।
हजुर हजुर,
अनि त्यसको सपोर्टले गर्दाखेरि त्यो एयरपोर्ट र त्यो भन्सार, अहिले भन्सारमा बरु हामीलाई अल्झाउँछ, उनीहरूले चाहिँ उताको भन्सार खोलिदिन्छ, बिएनसीको गाडी यो न्युक्लियर मेडिसिन ल्याउँदैछ भनेर। यहाँ हाम्रो भन्सारले चाहिँ भन्सारको लागि रोक्छ क्या, 400को लागि रोक्छ गाडी 1 घन्टा। अनि यस्तो बुद्धि भएको छ, आफ्नो देशमा बन्दैन पनि, अर्काबाट देशबाट ल्याउने त्यो चिजलाई खुल्ला गर्नु पर्दैन, बिरामीको लागि ल्याएको त्यो फ्री गर्नुपर्ने होइन।
फ्री, त्यो त फ्री गर्नुपर्ने हो सरकारले।
यो स्वास्थ्य मन्त्रालयमा पुगोस् है यो कुरो, अहिलेका हुनेवाला प्रधानमन्त्रीलाई पनि पुगोस्, म सिकाइदिन्छु कसरी चलाउने हो भनेर।
हो,
र एउटा कुरो के छ भने नेपालमा यो एउटा यस्तो पहिलो मेसिन हो, यो मेसिन 42 करोडमा ल्याएको मेसिन हो, पेटसिटी स्क्यानर 42 करोडको मेसिन हो है।
यो मेसिन चाहिँ
यो मेसिन फेरि यहाँ हाम्रो रेजुलेसन राम्रो छ र हामीले 50,000मा पेटसिटी गरिदिएको, 50,000 भनेपछि एक पेटसिटी गर्नको लागि दिल्लीमा गएर आउँदाखेरि 2 लाख खर्च हुन्छ, उहाँ दिल्लीमा पनि 85,000 पर्छ।
जान आउन खर्च पर्यो, बस्न खर्च,
हस्पिटलमा पनि त्यस्तै छ सर। हस्पिटल सेक्टरमा हस्पिटल छुट्टै छुट्टै भनेको
दिल्लीमा हुने मेसिन र यो मेसिनमा के फरक छ डाक्टर साहब?
केही फरक छैन,
एउटै हो।
त्योभन्दा महँगो पनि छ। जस्तो नारायणमा मटेरियल पाइपाउँछ सर।
त्योभन्दा राम्रो रिसेन्ट हो, यो भन्दा राम्रो छ, कम छैन।
दिल्लीमा भएको मेसिन भन्दा यो राम्रो हो। अझ मान्छेहरू दिल्ली जान्छ।
दिल्ली होइन, दुनियाँमा हुने सिमेन्स हेर्नु, सिमेन्स कम्पनीको यो मेसिन दुनियाँमा हुने मेसिनहरू जत्तिकै हो,
जस्तो अमेरिकामा पनि यही हो, सिङ्गापुरमा पनि यही हो, दिल्लीको मेदान्तमा यही हो।
इन्डियामा मात्रै होइन, वर्ल्डको कुरो गर्नुहोस् न।
बरु दिल्लीको मेदान्तमा 50,000 आइसी लिन्छ कि 80,000 पर्छ।
अनि किन नेपालीहरू तपाईँको यति राम्रो अत्याधुनिक मेसिन डाक्टर साहबले भर्खर भन्नुभयो विश्वमा?
होइन, अहिले आउन थाल्यो, पहिले थिएन, जब यहाँ आउन थाल्यो बिस्तारै आइ पनि रहेछ, बुझ्न थाले, आउँदैछन्।
हजुर, अब बल्ल बुझ्न थाले नि त यहाँ छ भनेर। त्यसको यो प्रचार नभएर पनि होला दाइ।
होइन अब होइन, प्रचार त भइरहेछ, बुझिया छन्।
हजुर
जस्तो अब डक्टरहरूलाई पनि मैले के अस्ति के भने डक्टर पनि मर्छ है, पैसामा नकुद्नुहोस्, धेरै धेरै चाहिँ कमिसनमा कुदेर यहाँका बिरामी उता पठाएको छन् नि कमिसनमा।
हजुर
कुरो बुझ्यो हो?
हजुर
मैले अब कुनै डक्टरकै नाम भन्नु पऱ्यो भने त भोलि जनताले कुर्छन्, त्यो चाहिँ भन्नु नपरोस्। त्यो चाहिँ किन मैले कागजै लिएर राखेको छु, अहिले पनि त्यो भन्दिनँ। तर नेपालको बिरामी बाहिर पठाउनु भनेको नेपालको पैसा बाहिर पठाउनु हो नि त।
आवश्यक छैन, आजको दिनमा आवश्यक छैन।
भनेपछि त्योभन्दा देशद्रोही कोही पनि हुँदैन नि त। डक्टरले पनि त त्यो कुरा सोच्नु पऱ्यो नि त, पऱ्यो कि परेन? भनेपछि डक्टरले पनि अब मैले के भनेको, विराटनगरमा नोबेल छ, विराट छ, सरकारी हस्पिटल छ, धरानमा बिपिकेएचएस छ होइन। अब यहाँ एउटा कुरो के छ थाहा छ, रेडिएसन गर्नुपर्ने मान्छेलाई रेडिएसन नगराएर केमोले काम चलाएको छ होइन। केमो बेच्दा त कमिसन आउँछ डक्टरलाई।
अब मैले भन्ने कुरो होइन
मैले यो कुरो पनि थाहा पाएको छु। केमो रेडिएसन दिनुपर्ने मान्छेलाई केमो दिएको छ, केमोबाट कमिसन आउँछ, रेडिएसनबाट त कमिसन आउँदैन, किनभने हस्पिटलले कमिसन दिँदैन। अनि उल्टो दबाई भयो कि भएन? अनि यो कुरो थाहा पायो बिरामीले भने त्यो डाक्टरलाई काट्छ कि काट्दैन? धरानमा त्यही भइरहेछ। धरानमा जो धरानको जुन डक्टर छ नि
हजुर।
है, धरानमा रेडिएसन दिनुपर्ने, पेट सिटी गर्नुपर्ने मान्छेलाई यता पठाउँदैन, सबै कमिसनमा बाहिर जान्छ। नभए यहाँ धरानको मान्छे किन, विराटनगरको मान्छे किन यहाँ आउँदैन? किन जान्छ दिल्ली? दिल्ली किन जान्छ?
दिल्लीभन्दा राम्रो व्यवस्था यहाँ छ।
होइन, त्यो भन्न मिल्दैन, तर कहीँभन्दा हामी कम छैनौँ।
दिल्लीभन्दा राम्रो व्यवस्था छ।
दिल्ली मात्रै होइन कि वर्ल्डमा हुने ट्रिटमेन्ट यहाँ हुन्छ।
र तपाईँहरूलाई एउटा कुरो के बुझ्नु भने, खास गरेर बिपी कोइराला जुन सरकारी हस्पिटल हो नि, त्यहाँ
छैन क्यान्सरको ट्रिटमेन्ट क्या खासै केही पनि छैन।
क्यान्सरको ट्रिटमेन्ट केही छैन। एकजना क्यान्सरको डक्टर राखेको छ, लेडिज डक्टर छ, उसको धन्दै त्यही हो। यहाँ एकजना पेसेन्ट पठाउँदैन, कमिसनमा जम्मै बाहिर पठाउने, सबै कमिसनमा। अनि त्यहाँ रेडिएसन दिनुपर्ने पेसेन्ट छ नि, त्यसलाई केमो दिएर उल्टो उल्टो उपचार गरिरहेको छ, हो कि नि डाक्टर साहब? डाक्टर साहबले त भन्नु हुँदैन,
अब हामीले भन्न मिल्दैन यस्तो।
उहाँहरूले भन्न मिल्दैन, मैले भन्नुपर्छ। अब त्यो डक्टरको नाम पनि अर्कोपल्ट आवश्यक पऱ्यो भने भनिदिन्छु। पहिला यहीँ काम गरेर गएको डक्टर हो, कुरो बुझ्यो, लेडिज डक्टर छ, एकदमै त्यो त्यहाँ सबै उल्टो उपचार भएको छ त्यहाँ। यो कुरो धरानका मान्छेले, धरानमा जाने क्यान्सर बिरामीहरूले बुझ्दा हुन्छ, किन म चाहिँ सत्य बोल्ने मान्छे हो, मान्छेको सही ट्रिटमेन्ट हो। ढुङ्गे युगबाट आएर मानवको सुरुवातमा यो स्थितिमा आयो होइन, सिकारी युगमा।
सिकारी युगमा आयो
त्यस पछाडि फुल मान्छे बनिसकेपछि डक्टर होइन, यसको डक्टरको स्टेजको का फ्याँकेछन्।
दाइ ठ्याक्कै यो चित्रकलाले यो के सन्देश दिन्छ दाइ?
यो मैले आजभन्दा मलाई जब क्यान्सर रोग लागेर आएर अनि मैले हस्पिटल बनाउन थालेपछि यसले के सन्देश दिन्छ भने मान्छेको उत्पत्ति त्यसरी भयो, अन्त्य यसरी हुन्छ।
हजुर,
डक्टर हो नि त, डक्टर
4000 वर्ष पहिलेको सभ्यतादेखि लिएर अन्तिममा दुर्गा प्रसाई दाइको हस्पिटल अगाडिको यो डक्टरको दृश्यले
4 करोड वर्षदेखिको भनेपछि मान्छेको अन्तिम त यो हो नि त, यहाँभन्दा माथि त हुँदैन नि त। डक्टरभन्दा माथि, प्रोफेसरभन्दा माथि, प्रोफेसर डक्टरभन्दा माथि त हुँदैन नि, र यहाँभन्दा माथि केही पनि हुँदैन। एउटा डक्टर भगवान् पनि हो मान्छे बचाउने, यो भनेको मन्दिर हो होइन।
भगवान पनि हुन् डक्टर,
मैले के भन्छु भने डक्टरहरूलाई पनि, स्टाफहरूलाई पनि, नर्सहरूलाई पनि के भन्छु भने आफू गुना बिरामीहरूलाई तिमीले कतिको उ गर्छौ कि बिरामीहरू यहाँबाट जाँदै गर्दाखेरि नि रोस् कि म एउटा नर्सलाई छोड्दाखेरि मैले एउटा बहिनी गुमाइरहेको छु, एउटा दिदी गुमाइरहेको छु, सिस्टर, त्यही भएर त सिस्टर भनेको त। नर्सहरूलाई सिस्टर भनेको कारण के भने मैले एउटा चेली गुमाइरहेको छु, सिस्टर गुमाइरहेको छु भन्ने हुन्छ। डक्टरसँग छोडेर जाँदा पनि नि बा मलाई रोगले चेप्छ कि यो डक्टर छोडेर जाँदा होइन, डक्टरको हात मेरो टाउकोमाथि रहिरहेकोस्, मेरो हातमाथि डक्टरको हात रहेछ, भगवान्को आशीर्वाद रहिरहोस्, त्यो भावना हुनु पऱ्यो क्या डक्टरमा पनि।
भगवानको आशीर्वाद रहिरहोस्।
डक्टरले पैसैमा त्यही भन्ने कुरो होइन, तर हाम्रो सिस्टम बिगारेको वास्तवमा डक्टरहरूले हो। झोला बोकेर क्लिनिक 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 जाने।
थोरै डक्टरहरू
औषधि भनेको कुरो के हो भने विष हो, खान जान्दाखेरि औषधि हो, नजान्दा त विष हो नि त। त्यसले गर्दा जे पायो त्यही औषधि दिएको छ होइन। त्यसले गर्दाखेरि त्यो कुरामा पनि म सम्पूर्ण बिमारीहरूलाई के भन्छ भने हस्पिटलमा आउनुहोस्, डक्टर यहाँ एमडी, एमएस, एमसिएच गरेका डक्टर छन् होइन। हामीसँग अहिले झन्डै 300 डक्टर छन्, प्रोफेसर डक्टर गरेर हरेक उसमा प्रोफेसर छन्। डक्टरलाई सिकाउने डक्टरले त औषधि राम्रो गर्छ, जाँच राम्रो गर्छ। मेडिकल कलेज त्यसैको एउटा विद्युत ऊ पनि हो। त्यसले गर्दाखेरि अब हाम्रो सपना जति रुख बढ्दै जान्छन् नि, मेरो सपना त्यति बढ्दै जान्छ, हुँदै जान्छ। र म मरेर जाँदा पनि यो संस्था बाँचिरहोस्। यी त हामीले छोडेर जाने हो नि। अबको 20 वर्ष पछाडि दुर्गा प्रसाई यहाँ उभिँदैन नि त, उभिन्छ, उभिनै दिँदैन नि त समयले। किनभने यो त हामीले त सँगै मृत्यु लिएर आएका छौँ, मृत्युभन्दा बाहिर त केही छैन।
दाइ, तपाईँले हस्पिटल, होटल लगायत विभिन्न ठाउँमा अहिलेसम्म कतिजनालाई रोजगारी दिनुभएको छ?
मेरो अब सबै गरेर अहिले झन्डै construction company, 5 star hotel, विद्यालय सबै, मेडिकल कलेज, क्यान्सर हस्पिटल, उहाँ गर्दाखेरि झन्डै 5000 एबभ, 4800 5000,
5 star hotel, विद्यालय, क्यान्सर अस्पताल, मेडिकल कलेज, 5000 जनालाई रोजगारी दिनुभएको छ। एउटा परिवारमा 5 जना हो भने त 25,000 जनालाई पाल्नु भएको छ तपाईँले।
13 करोड महिनाको तलब खुवाउँछु। त्यहाँ त्यसले एउटा चाहिँ माथि के रहेछ, विवादित व्यवसायी भनेको छ। अर्काको समाचार बनाउने मान्छे विवादित हुन्छ कि एउटा व्यवसायी विवादित हुन्छ? त्यो समाचार अर्कालाई विवादित बनाउने मान्छे पो विवादित हो त।
अधुरो समाचार।
अधुरो समाचार उसले मलाई सोध्नु पर्थ्यो, ग्लोबल ब्याङ्कको सिओलाई सोधेर ब्याज चाहिँ तिरेको छ कि छैन भन्नु पर्थ्यो। मेरो कमाइसँग उसलाई के मतलब? त्योसँग मतलब भएन नि। 400 करोड लोन 139 करोड कमाएछन् भन्छ, त्यो कुनै मिल्छ कुरो? 139 करोड 400 करोड कमाउँदा लगानीमा 139 करोड रुपियाँ कमाए भन्छ, कमाएको त रहेछ नि त, कमाउन सक्दो रहेछ, कमाउन सक्छ भने तिर्न पनि सक्छ नि त, तिरिरह होला नि त। यो त सिस्टम हो नि त। नतिरेको 35 दिने निकाल्थे होलान्, ब्ल्याक लिस्टमा हाल्थे होलान्, यतिखेर मेरो कतितिरबाट खोज्थे होलान् होइन।
हजुर,
त्यसले गर्दाखेरि सिँगै राज्य
सिङ्गो राज्य दुर्गा प्रसाईलाई खोजिरहेको बेला, लखेडिरहेको बेला दुर्गा प्रसाईलाई यदि
एउटा पत्रकारले त्यति खेद्छ, त्यो विकास न्युजले, राज्यले कति खेद्छ कुरो बुझ्यो होइन।
भनेपछि राज्यले कति खेद्छ होला?
त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने अब त्यो अब त्यस्तो गोठालाहरूको के कुरा गर्नु
हजुर
होइन, गोठालाको कुरा गरेर साध्य हुँदैन। जस्तो
दाइ, घुमाउनुहोस्, आज तपाईँको पार्क घुमिरहेछौँ, तपाईँको हस्पिटल घुमिरहेछौँ।
यो पार्क चाहिँ अब के हो भन्दाखेरि यो पार्कले एउटा कुरो के छ भन्दाखेरि यो सबै बिरुवादेखि बर पिपलको रुखदेखि सबै बिरुवा छ यहाँ।
आज मसँग भेट भयो।
हजुर,
अस्ति नै एकै भेट भएको काका हामीले, हो कि भन् त, एकै भेट भयो अनि आज भेट भयो। अहिले अचानक भेट भयो। म पनि भेट्छु भनेर आएको होइन, तर भगवान्ले जुरायो क्या, बाउ छोरीलाई जुरायो।
दाइको हस्पिटलमा आउँदाखेरि निकै खुसी छु भन्नुहुन्छ दाइ। दाइको
धेरै गर्व, यहाँभन्दा खुसी त ठाउँै छैन त, धेरै गर्व।
कस्तो लाग्छ दुर्गा प्रसाई?
दुर्गा प्रसाई राम्रो लाग्छ, अब गरेको कामहरू पनि राम्रो लाग्छ है।
युद्धमा सिपाही, व्यवसायमा सफल।
सफल। अब यस्तै छ अलिकति, त्यसमा चाहिँ अलिकति होइन काका, अलिकति
तर जनताले बुझिदिएन।
होइन, अब यस्तो छ नि, यस्तो हुन्छ छोरी, हाम्रो नेपाली कस्तो रहेछ भने नि विश्वमा आइक्यू सोच्ने शक्ति कम भएको पर्दो रहेछ।
बुझिँदैन। अब गर्दै जाउँ, एकैचोटि पनि त हुँदैन नि कुनै कुरा, एकैचोटि हुँदैन। पर्दो रहेछ।
यो इथोपिया भन्दा पनि कम रहेछ, श्रीलङ्का भन्दा पनि कम रहेछ। र हाम्रो नेपाली जनतालाई चाहिँ विश्वको मानचित्रमा मूर्ख जनता भन्दो रहेछ। अनि मूर्ख जनताले भोट दिएर जिताएको नेता कस्तो हुन्छ भन्ने कुरो अहिले आइरहेछ क्या होइन। त्यसले गर्दाखेरि हामी जस्तो काम गर्ने मान्छेलाई यहाँ माफिया भन्छन्, ब्याङ्कको लोन लिएर खायो भन्छन्। त ब्याङ्कको लोन हामीले लिएर चलाइदिएन र ब्याज बुझाइदिएन भने उनीहरूका कर्मचारी ब्याङ्क चाहिँ कसरी चल्छ? त्यो कुरो बुझ्नु पर्यो। हो, हामीले पैसा तिरेको छ कि छैन भन्ने कुरो चाहिँ खोज न।